थाहा छ मलाई। कहाँ गयो? सँगै गएर बस्यो नि। चिन्नु पछि हो, अनि फेरि यतै आयो। अहिले यता आउनु।
पत्रकार मित्रहरू र पुरातत्व विभागका सहकर्मी साथीहरूलाई आजको यो मूर्ति हस्तान्तरण कार्यक्रममा नेपाली वाणिज्य दूतावासका कार्यवाहक महावाणिज्य दूत चक्रकुमार सुवेदीलाई एक समारोहबीच मिति 2081 11 16मा हस्तान्तरण गरिएको थियो र खास गरी यी वस्तुहरू चाहिँ नेवा गुठीको सहयोगमा, आर्थिक सहयोगमा फिर्ता भएका छन् र यसमा केही महत्त्वपूर्ण मूर्तिहरू छन्। 9औं शताब्दीदेखि लिएर 19औं शताब्दीको बिचका चाहिँ अब चाहिँ सांस्कृतिक सम्पदाहरू यहाँ छन्। केही बुद्धका मूर्ति छन्, केही इटुम्बहालबाट हराएका 2037 सालमा 3वटा थाङ्काहरू पनि रहेका छन्, केही बुगमतीबाट हराएका केही मूर्ति रहेका छन्, साथसाथै पाटनको चाहिँ गुइँचटोलबाट हराएका केही मूर्तिहरू पनि छन्, साथसाथै विभिन्न ठाउँबाट हराएका मूर्तिहरू चाहिँ यहाँ संलग्न छन्।
यहाँ सुरु गर्ने।
ललितपुर महानगरपालिका कार्यक्रममा हामीले 21वटा मूर्तिहरू नेवा गुठी मार्फत विभागलाई चाहिँ हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। तसर्थ सर्वप्रथम म नेवा गुठीको तर्फबाट यी महत्त्वपूर्ण सांस्कृतिक सम्पदाहरू विभागलाई हस्तान्तरण गर्नका लागि अनुरोध गर्दछु। साथसाथै नेवा गुठी मन्त्रीज्यूलाई अनुरोध गर्दछु। विभिन्न सङ्घ संस्था, विद्वान, त्यस्तै गरी अभियन्ताहरूलाई धन्यवाद ज्ञापन गरिदिनका लागि अनुरोध गर्दछु।
यस्तो गरौँ न, यो हामीलाई साउन्ड चाहिन्छ, मूर्तिहरू चाहिँ अलिअलि साइडमा राख्न मिल्छ।
साउन्डले त समस्या हुँदैन, उठेर भन्यो।
ए यस्तो फ्यानको आवाज आइरहेको छ कि, उठेर भन्दा नि त्यो आवाजले पनि प्रब्लम पार्छ क्या।
विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका हाम्रा सहयोगी हातहरू जस्तै हेरिटेज रिकभरी क्याम्पेनबाट आउनुभएका साथीहरू, संस्कृति पर्यटन मन्त्रालयका संस्कृति महाशाखाका प्रमुखज्यू र विभिन्न निकाय विभाग अन्तर्गत विभिन्न निकायका साथीहरू र पत्रकार मित्रहरू लगायत सम्पूर्णलाई म आजको यस कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
अलिकति झन् तपाईँलाई डिस्टर्ब भयो कि भनेर।
वास्तवमा मूर्ति हामी यो जति पनि फर्किरहेछौँ, हामी सबैजना उत्साहित भइरहेछौँ आज, किनभने यिनीहरू साधारण हिसाबले हेर्दाखेरि कला वस्तु भनेर हामीले लिइरहेछौँ, तर हाम्रो लागि यो मात्र कला वस्तु होइन कि हाम्रो आस्थासँग जोडिएको र हाम्रो भावनासँग जोडिएका र हामीले विशेष गरेर पूजा पर्वको लागि हामीले स्थापना गरेका, बनाएका, निर्माण भएका मूर्तिहरू हुन्। यी मूर्ति सँगसँगै पौभाहरू हुन्। यिनीहरू हाम्रो दैनिक जीवनसँग जोडिएको र हाम्रो भावनासँग जोडिएको चिज भएको सामग्री भएकोले आज यहाँ ल्याएर हामीले जुन नेपाल फर्किएको छ त्यसमा हामी सबैजना उत्साहित छौँ र यस्ता काममा हाम्रो नेवा गुठीले विगतदेखि नै सहयोग गर्दै आएको छ र यसको लागि पनि म उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र यी मूर्तिहरू हामीसँग मूर्ति विभिन्न ठाउँ समयमा फर्किराखेको अघि त्यसको इतिहास हाम्रो राम सरले भनिसक्नु भएको छ र अब त्यसको बारेमा म धेरै लामो नभइकन पनि सुरु भएको छ। त्यो अन्तर्गत आजसम्म विदेशबाट फिर्ता भएका मूर्तिहरू हामीसँग झन्डै 177वटा अस्तिसम्म थियो भने आज यो 21वटा समेत गरेर 198वटा मूर्तिहरू हामीसँग फर्किसकेको अवस्था छ र यो हाम्रो लागि खुसीको कुरा हो। तर यति मात्र होइन कि हाम्रा मूर्तिहरू विगतदेखि धेरै चोरी निकासी भएको र विभिन्न कारणले हराएका पनि छन्। यस्ता मूर्तिहरू विश्वकै विभिन्न ठाउँमा हामीले सङ्ग्रहालयहरूमा प्रदर्शनीमा राखिएको पाउँछौँ र कतिपय निजी सङ्कलनमा पनि हामी राखिएको देखिन्छ। तर ती मूर्तिहरू फिर्ता ल्याउन हामी सकिरहेको छैन र यो सन्दर्भमा यति फिर्ता ल्याउन हामी जुन करिब 200वटा 198वटा मूर्ति फिर्ता आएको छ, त्यो पनि हाम्रो विभिन्न सङ्घ संस्था विभिन्न निकायको संयुक्त पहलले यो फिर्ता भएको हो र यसको लागि पनि सबैजना हामी आभारी नै छौँ। र अहिलेसम्म फिर्ता भएका मूर्तिहरूमा सबभन्दा बढी अमेरिकाबाट फर्केको छ, त्यो जसमध्ये अस्ति 101वटा र यो 21वटासम्म समेत गरेर 128वटा अमेरिकाबाट फर्किएको छ भने बेलायतबाट 22वटा, त्यस्तै गरेर चिनबाट 29वटा र भारतबाट 13वटा गरी विभिन्न अस्ट्रिया विभिन्न ठाउँबाट गरेर हामीसँग जम्मा 177 र आजको 21वटा गरेर 198वटा मूर्तिहरू फिर्ता भइसकेको अवस्था छ। यी मूर्तिहरू हामीले फिर्ता गरिसकेपछि हामीले यी मूर्ति सबैलाई हामीले डिटेलमा डकुमेन्टेसन गरेर यिनीहरूको इन्भेन्ट्री सुरुमा हामी इन्भेन्ट्री तयार गर्छौँ र यी इन्भेन्ट्रीहरू तयार गरिसकेपछि ती मूर्तिहरूलाई हामीले संरक्षणको काम पनि गर्छौँ। कतिपय मूर्तिहरू आउने बेलामा टुटफुट भएको अथवा केही छ भने तिनीहरूको डिटेलमा इन्भेन्ट्री डकुमेन्टेसन गरिसकेपछि तिनीहरूको संरक्षणको काम गर्छौँ र संरक्षणको गरिसकेपछि तिनीहरूको बारेमा हामी प्रकाशनको काम पनि गर्छौँ। हामीले यी चोरी मूर्तिहरू बारेमा दुईवटा मूर्ति पुस्तकहरू प्रकाशन पनि गरिसकेका छौँ भने यी मूर्ति लगायत सम्पूर्ण कला वस्तुको हामीले अब राष्ट्रिय सङ्ग्रहालयमा पठाएर हामीले यसको डिटेलमा डकुमेन्टेसन, यसको इन्भेन्ट्री तयार गरिसकेपछि आवश्यक भएको अवस्थामा संरक्षणको पनि काम गर्छौँ र संरक्षण गरिसकेपछि त्यहाँ सर्वसाधारण सबैले हेर्न पाउने गरेर 3 महिना त्यहाँ हामीले टेम्पोररी एक्जिबिसन पनि गर्छौँ र त्यो एक्जिबिसन गरिसकेपछि त्यो अब 3 महिनाको अवधिमा हामीले यी सबै काम सिद्ध्याएर अनि सम्बन्धित निकायमा जहाँ ओरिजिन भएको हो त्यो ओरिजिन भएको ठाउँको सुरक्षा अवस्था कस्तो छ, त्यहाँको पूर्वाधारहरूलाई हामी सुनिश्चित पनि गर्छौँ। त्यतिभित्रमा सुनिश्चित गरिसकेपछि यदि त्यो ठाउँ सुरक्षित छ भने जस्तो लागेमा हामी स्थानीय निकाय, स्थानीय समाजसँग हामी सहकार्य गरेर त्यो कन्फर्म भइसकेपछि त्यो मूर्ति चाहिँ यदि हामीले त्यही ठाउँको हो भनेर प्रमाणित भएमा हामी त्यो ठाउँमा नै पुनर्स्थापना गर्ने कामहरू भइसकेको छ। अहिलेसम्म हामीले 39वटा मूर्तिहरू पुनर्स्थापना गरिसकेको अवस्था पनि छ। आजको मूर्ति पनि हामीले यो बुद्धको मूर्ति एउटा हामी पाटन सङ्ग्रहालयमा पठाउँछौँ, अरू मूर्तिहरू सबै हामी राष्ट्रिय सङ्ग्रहालयमा पठाएर यिनीहरूलाई चाहिँ त्यहाँ संरक्षण इन्भेन्ट्रीको काम चाहिँ गर्नेछौँ। यस्तै कामहरू गरिरहँदाखेरि हामीसँग धेरै चुनौतीहरू रहेको छ, त्यो तपाईँ हामी सबैले थाहा पाएकै कुरा हो। र जसमध्ये सबभन्दा पहिला त हामीसँग डकुमेन्टेसन नै नभएर विगतमा हामीले कतिपय हाम्रा आँगनमा भएको मूर्तिहरू, मन्दिरमा भएका मूर्तिहरू, यस्ता पौभाहरू हामीले चाहिँ अरूलाई देखाउनु हुँदैन भनेर हामी लुकाएर राख्छौँ अथवा गोप्य रूपमा हामीले राख्छौँ, जसले गर्दाखेरि हामीसँग इन्भेन्ट्री नभएको, डकुमेन्टेसन नभएको कारणले हराइसकेपछि पनि तिनीहरूलाई हामीले प्रमाण दिनको लागि धेरै समस्याहरू भएको अवस्था छ। र यो अवस्थामा हामीले विभिन्न किताबहरूमा प्रकाशन भएको र गुठीका कागजहरू, विभिन्न कागजहरूको आधार दिएर उहाँहरूलाई प्रमाण जुटाउने काम गर्छौँ। र त्यो सँगसँगै हामीसँग अर्को चुनौती भनेको हराएका मूर्तिहरू, हाम्रो कुनै ठाउँमा मूर्ति अहिले अलिकति त्यो समस्या कम भएको छ, तर मूर्ति हराइसकेपछि निवेदन दिने चलन पहिला थिएन। हरायो हरायो अब भन्यो लगेर हामी अझ एकदम भावनात्मक रूपमा लगेर अर्को मूर्ति स्थापना गरिहाल्छौँ, त्यो हराएको मूर्ति हराएको हराइ भएको अवस्था थियो। त्यस्तो समस्यामा त्यो कारणले अहिले धेरै मूर्तिहरू हामीले फलानु म्युजियममा छ भनेर थाहा पाउँदा पनि त्यस्ता मूर्ति हराएको भनेर हामीसँग प्रमाण नभएको कारणले गर्दाखेरि हामीले त्यो मूर्ति फिर्ता ल्याउनलाई हामीलाई समस्या भइराखेको छ। अहिले जल्दो बल्दो सबैले हामीले सुनिराखेको कन्ठीहार, हनुमान ढोकाको कन्ठीहारकोमा पनि हामीलाई धेरैवटा प्रश्न गरे, हामीले प्रमाण सबै जुटाइसकेका छौँ, हामीसँग इभन अभिलेख समेत जुटाइ पठाइसकेका छौँ। तर समस्या अहिले के भनेको छ भने त्यो मूर्ति हराएको भनेर निवेदन खोइ त तपाईँहरूको मूर्ति हराएको कि उपहार दिएको अथवा कुनै लिगली गएको हो कि भन्ने प्रश्नहरू उहाँहरूले पनि उठाइराखेको अवस्था छ र हामी त्यो पनि जुटाउन खोज्दैछौँ। र त्यो बेला हामीसँग हराएको भनेर त्यो बेला निवेदन, त्यो तत्कालीन अवस्थामा कुनै निवेदन दिएको नपाउँदाखेरि त्यो हामीले प्रमाण हजुर भएको कारणले हामीले यस्ता कुराहरू पनि कुनै पनि मूर्ति, म यो आजको प्रेस विज्ञप्तिमा के यहाँहरू मार्फत नै म के भन्न चाहन्छु भने हामीसँग भएका, तपाईँ हाम्रो घरमा भएका होस्, सङ्ग्रहालयमा, गुठीमा अथवा कुनै निजी संस्थामा भएका सम्पूर्ण पुरातात्विक वस्तु, मूर्ति अथवा हामीसँग भएका यस्ता कलात्मक वस्तुहरूलाई हामीले डकुमेन्टेसन गरेर विवरण राख्ने काम गरौँ। र अझ सबैलाई म के अनुरोध गर्न चाहन्छु भने यस्ता तपाईँहरूले गरेको डकुमेन्टेसन पुरातत्व विभागमा एक प्रति उपलब्ध गराइदिएमा भोलिको लागि प्रमाण हुनेछ। र यदि तपाईँहरूसँग त्यो क्षमता छैन भने अथवा तपाईँसँग क्यापेसिटी त्यो गर्ने प्राविधिक छैन भने हामी त्यो उपलब्ध गराइदिन्छौँ र यस्ता पुरातात्विक वस्तुहरू पुरातत्व विभागमा सूचीसहित दर्ता गरिदिनु भयो भने भोलिको लागि यो त प्रमाण पनि हुनसक्छ। त्यो म तपाईँहरू मार्फत अनुरोध गरेँ। अरू धेरै च्यालेन्जहरू, चुनौतीहरू छ, त्यति हुँदाहुँदै पनि हामीले विभिन्न सहयोगी हातहरूको मार्फत हामीले सहयोग गर्दै आएका छौँ। अर्को हाम्रो च्यालेन्ज भनेको वित्तीय व्यवस्थापन पनि हो, किनभने कोसँग कहिले र कति मूर्ति फिर्ता आउँछ भन्ने हामीसँग यकिन डाटा नभएको कारणले गर्दाखेरि हामीले निश्चित बजेट मात्रै अलोकेट गर्छौँ र त्यो निश्चित बजेट अलोकेट गर्दाखेरि कहिलेकाहीँ धेरै मूर्ति फिर्ता आउँदाखेरि त्यो वित्तीय अभाव पनि भएको अवस्था छ। त्यो बेलामा कहिले नेवागुठीले, कुनै कहिले कार्गोले, कहिले विभिन्न सङ्घ संस्थाबाट हामीलाई सहयोग गर्दै पनि आएको छ भने नेपाल सरकारले पनि वित्तीय व्यवस्था हामीसँग अलोकेट बजेट भएसम्मको लागि नेपाल सरकार आफै पनि फिर्ता ल्याइराखेको अवस्था छ। र अर्को समस्या अलिकति जटिल र यो वर्ष यो पल्ट पनि यो हाम्रो भन्सारको माननीय मन्त्रीजी पनि हुनुहुन्छ। यो भन्सारको लागि अलिक लामो प्रोसेस पनि छ। हामीले संस्कृति मन्त्रालय, अर्थ मन्त्रालय, अर्थ मन्त्रालयबाट फेरि भन्सार, त्यो हाम्रो जुन प्रक्रिया छ त्यसले चाहिँ अलिक लामो समय लिने हो। तर यसले लामो समय लिएको भन्दा पनि हामी सबैतिर रिकर्ड भएको हुनाले त्यो हामीले चाहिँ रिकर्ड गर्ने सिस्टममा पनि अलि लामो भएको मात्रै हो, तर त्यसलाई हामीले चुनौतीको रूपमा लिनुपर्ने हो। अर्को पुनर्स्थापनको चुनौती, कस्तो पुनर्स्थापन गर्न सबैले हामीले पनि चाहेको हाम्रो यो जुन कन्भेन्सनको रुल अनुसार सम्बन्धित ठाउँमा नै त्यो पुनर्स्थापना गर्नुपर्छ र गरिरहँदाखेरि पनि अब त्यो ठाउँमा नै कतिपय ठाउँमा असुरक्षित रहेको हुन्छन्। अब जस्तै हामीले दोलखाकै कुरा गर्दाखेरि दोलखाको दुईवटा एकदम राम्रो उत्कृष्ट मूर्तिहरू फिर्ता भएको छ, तर हामीले त्यो ठाउँमा स्थानीय त्यहाँको एकजना बाजेले चाहिँ माग गर्नुहुन्छ, तर त्यहाँको जनसमुदाय र त्यहाँका विविध पक्षले चाहिँ त्यो सुरक्षित छैन, घर चाहिँ अलिक कच्चा छ, त्यहाँ व्यवस्था राम्रो छैन भन्ने आएकोले हामीले त्यो पठाउन सकेको अवस्था चाहिँ छैन। र अहिले त्यहाँ घर निर्माण हुँदैछ, त्यसपछि त्यो निर्माण भइसकेपछि हामीले पनि फिर्ता गर्ने हामीले प्रतिबद्धता जाहेर गरेका छौँ। भने यस्ता मूर्तिहरू जहाँ चाहिँ नयाँ मूर्ति प्रतिस्थापन गरिसकेको छैन त्यस्ता ठाउँमा चाहिँ हामी मूर्तिहरू सबै प्रतिस्थापन गर्ने उद्देश्यले यो फिर्ता ल्याइराखेका छौँ। र यस अरू धेरै कुराहरू छ, तपाईँहरूलाई चाहिँ यहाँ हाम्रो प्रेस विज्ञप्तिमा मूर्तिको विवरण पनि छ। हामीसँग मूर्तिको विवरणहरूमा चाहिँ आएका विवरण छोटोमा म नाम लिन्छु। जस्तै माटोको भैरव मुकुन्द, यो अगाडिको यो चाहिँ 17औं 18औं शताब्दीको कीर्तिमुख भैरव, अनि त्यस्तै गरेर अपामिताको मूर्ति, अनि कालीको मूर्ति, यो सानो सानो मूर्तिहरू छ यहाँ अगाडि, ताराको मूर्ति, पुरुष देवताको शिर, मुकुट लगाएका बुद्धको मूर्ति, अनि यो भयो यहाँ। त्यस्तै गरेर अर्धनारीश्वरको मूर्ति, अनि ताराको मूर्ति, बाल गोपालको मूर्ति यहाँ अगाडि छ। त्यस्तै गरेर कुबेरको मूर्ति, विष्णुको मूर्ति, पद्मपाणि लोकेश्वरको मूर्ति, बुद्धको मूर्ति, पौवा चित्र, गगन सिंह चौर श्रीमती सहित रहेको भनेको यो भयो। अनि त्यस्तै गरेर पौवा चित्र चिन्तामणि लोकेश्वर र तारा चित्र सहित भएको अगाडि छ। त्यस्तै गरेर पौवा चित्र देवता र चार देवीको चित्र भएको त्यो पनि अगाडि छ। त्यस्तै गरेर प्रस्तरको स्थानक बुद्ध, यो 9औं शताब्दीको हो यो। अनि त्यस्तै गरेर प्रस्तरको लक्ष्मीको मूर्ति, शिर नभएको मूर्ति भनेको छौँ, जस्तै यो भयो। अनि त्यस्तै पद्मपाणि लोकेश्वरको मूर्ति र प्रस्तरको मुचलिन्द बुद्धको मूर्ति भनेर यहाँ अगाडि छ। हामीले सर हेऱ्यो भने बुद्धको जस्तो देखिन्छ, त्यो अमोघसिद्धि बुद्धको जस्तो देखिन्छ, तर त्यसको हातको पोस्चर चाहिँ फरक छ, अमिताभ बुद्धको जस्तो देखिन्छ। त्यही भएर यसलाई चाहिँ मुचलिन्द बुद्धको रूपमा हामीले लिएको छौँ। यो जम्मा 21वटा मूर्तिहरू आएको छ र यो ल्याउनको लागि सहयोग गर्नुहुने सम्पूर्ण निकायहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यसमा हामीले नेपाली राजदूतावास अमेरिका स्थित नेपाल वाणिज्य राजदूतावास, त्यस्तै गरेर अमेरिकाको म्यानह्याटन डिस्ट्रिक्ट एटोनोमी अफिस, त्यस्तै गरेर हाम्रो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, नेपाल प्रहरी प्रधान कार्यालय इन्टरपोल शाखा, त्यस्तै गरेर काठमाडौँ स्थित नेपाली राजदूतावास, त्यस्तै गरेर नेपाल सम्पदा पुनर्स्थान अभियान, नेपाल हेरिटेज रिकभरी क्याम्पेन, हामीलाई हरेक समयमा उहाँहरूले चाहिँ सूचना दिएर सूचनाको मार्फत सहयोग गरिराख्नु भएको छ। त्यस्तै गरेर हामीसँग न्युयोर्क स्थित नेवा गुठी लगायत सम्पूर्ण पत्रकार मित्रहरूबाट पनि विभिन्न समयमा यस्ता सूचनाहरू हामीमा आइराखेको छ र हामीलाई अवेरनेसको कार्यक्रमको लागि पनि विशेष म उहाँहरू सबैलाई विशेष धन्यवाद दिन चाहन्छु भने आज यस्तो कार्यक्रममा उपस्थित भई हाम्रो माननीय मन्त्रीज्यू, त्यस्तै गरेर मेयर साहब, उपमेयर साहब, माननीयज्यू सबै उपस्थित भएर यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गरिदिनु भएकोमा म विशेष धन्यवाद दिन चाहन्छु। र यो उहाँहरूको उपस्थितिले हाम्रो यो मूर्ति फिर्ता ल्याउने कार्यलाई अझ अवेरनेस र जनजागरण बढ्नेछ र सबैले हौसला प्राप्त गर्नेछ भन्ने म विश्वास लिँदै म बिदा लिन चाहन्छु। धन्यवाद।
र साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई ज्वजलपा नमस्कार। आज खुसीको क्षण र सँगसँगै अलिकति हामीले पुनर्विचार गर्नुपर्ने क्षण पनि हो। आज हामीलाई खुसी यस अर्थमा लागिरहेको छ कि हाम्रा हराइएका मूर्तिहरू, चोरिएका मूर्तिहरू फेरि घर फिर्ता आएका छन्, जहाँ पुजिन्छन्। सौभाग्य म्यामले पनि धेरै कुरा भनिसक्नु भएको छ। हाम्रा थुप्रै मूर्तिहरू, यस्ता मूर्तिहरू, कलाकृतिहरू हराइएका छन् जुन अझै घर ल्याउन बाँकी नै छ। भनेको अर्थ यो अभियान सकिएको छैन, यो अभियान निरन्तर रूपमा लागू हुनुपर्ने पनि छ। र यसको साथसाथै खुसीको क्षण अर्को के हो भने कम्युनिटी बेसमा समुदाय नै आबद्ध भएर, विभिन्न सङ्घ संस्थाहरू आबद्ध भएर यसरी हाम्रा हराइएका, चोरिएका कलाकृतिहरू घर ल्याउने र यो स्केलमा, यो लार्ज स्केलमा ल्याएको सम्भवतः पहिलो पटक नै हो। त्यस अर्थले यो खुसीको क्षण पनि हो। हरेक समुदाय सचेत भइदिँदाखेरि र एकजना मात्र व्यक्तिले पनि डकुमेन्ट राखिदिँदाखेरि हामीले कुनै बेलामा कुन हेतुले फोटो खिच्नुभयो त्यही फोटोको आधारबाट आज यी मूर्तिहरू घर फिर्ता आउन सकेका छन्, पौभा घर फिर्ता आउन सकेका छन्। त्यसकारण पनि हरेक नागरिकको पनि भूमिका छ पनि भन्न चाहन्छु र सम्पूर्ण समुदायहरू जो जो आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनालाई हृदयदेखि धन्यवाद पनि दिन चाहन्छौँ। यी हाम्रा सम्पदाहरू घर आएका छन् र यो अब आउनु मात्र ठुलो कुरा रहेन, आइसकेपछि यी सम्पदाहरूलाई फेरि हराउन नदिनका लागि, चोरी हुन नदिनका लागि कसरी संरक्षण गर्ने भन्ने हाम्रो अब प्रमुख दायित्व हुनुपर्छ। र त्यसका साथसाथै अहिले हाम्रा भएका सम्पदाहरूलाई पनि कसरी सुरक्षित राख्ने भन्ने हाम्रो प्रमुख दायित्व हुनुपर्छ। Prevention is always better than cure. कुनै पनि कुरा, कुनै पनि सम्पदाहरू हराइसकेपछि खोजी गर्ने प्रक्रिया जुन रहेको छ त्योभन्दा पनि हराउन नै नदिने, चोरी नै हुन नदिनका लागि हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ, अझ सरकारको महत्त्वपूर्ण दायित्व हुन्छ। सँगसँगै त्योसँग, ती आर्टसँग, ती कलासँग, ती सम्पदा इतुम्बालका हाम्रा पौभाहरू फिर्ता आइरहँदाखेरि, काठमाडौँको विशेष गरी भनिरहँदाखेरि यी 21वटा विभिन्न आर्टिफ्याक्ट्सहरूमध्ये काठमाडौँको पनि आर्टिफ्याक्ट्सहरू, पौभाहरू रहेका छन्। इतुम्बालमा हामीले अहिले इतुम्बाल म्युजियमलाई अझ व्यवस्थित बनाउनको लागि र सँगसँगै सबैभन्दा महत्त्वपूर्ण कुरा सुरक्षित बनाउनका लागि काठमाडौँ महानगरपालिकाले पनि त्यसका लागि चाहिने पूर्वाधारहरूमा हामीले सहकार्य गरिरहेका छौँ। यस वर्ष पनि हामीले 1 करोड बजेट विनियोजन गरेका छौँ, जसका कारणले गर्दाखेरि हाम्रा यी सम्पदाहरू सुरक्षित रहून् भन्नका लागि हो। र इतुम्बालमा आवश्यक परेका इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गर्नका लागि रहेका छन् र यी पौभाहरू फेरि इतुम्बालमा सुरक्षित बनाउनका लागि आवश्यक जे जे पर्छ मैले फेरि दोहोऱ्याएर पनि भनिरहेकी हुन्छु र टाइम एन्ड अगेन इतुम्बालमा गएर पनि सल्लाह गरिरहेको हुन्छ। यो ठाउँमा अब फिर्ता आएका हाम्रा पौभाहरूलाई सुरक्षित बनाउनका लागि कुनै पनि सहयोग चाहिन्छ भने यसको लागि टाढा पर जानै पर्दैन, सबैभन्दा नजिकको भनेको स्थानीय सरकार हो र काठमाडौँ महानगरपालिकाले आवश्यक परेको कुनै पनि हदसम्म आवश्यक परेका सहयोगहरू गर्नका लागि तयार छौँ भनेर उहाँहरूलाई मैले वचन पनि दिएको छु र त्यसका लागि काम अघि पनि बढिरहेको छ। र अब यी सम्पदाहरू, हराइएका सम्पदाहरू, चोरिएका सम्पदाहरू घरमै सुरक्षित छ भन्ने सन्देश दिन जरुरी छ र त्यो सन्देश दिनका लागि सम्पूर्ण सरकारवाला निकायहरूको हातेमालो जरुरी छ। यो हातेमालो यसरी नै अघि बढ्छ भन्ने पनि आशा गरेका छौँ र सँगसँगै यी बाहेक अरू सम्पदाहरू पनि जुन हराइएका छन्, चोरी भएका छन्, त्यसलाई घर ल्याउने निरन्तर प्रयास रहनेछ। अघि सौभाग्य म्यामले भनिसक्नु भएको छ, तलेजुको भवानीको हार र त्यो नेक्लेस फिर्ता ल्याउनको लागि पनि निरन्तर प्रयास रहिरहेको छ र त्यसमा एउटा डकुमेन्ट भइदिए हुन्थ्यो। के डकुमेन्ट भन्दा मान्छे हराउँदा हामीले मान्छे हरायो भनेर पुलिसमा जाने रिपोर्ट गर्ने चलन त थियो पहिल्यैदेखि, तर मूर्ति हराउँदाखेरि, हाम्रा सम्पदाहरू हराउँदाखेरि हाम्रा सम्पदाहरू हराए भनेर हामीले रिपोर्ट लेख्ने चलन नै रहेन रहेछ र अहिले पनि कमै छ। र त्यो एउटा रिपोर्ट भइदिएको भए अझ सहज हुन्थ्यो भन्ने खालको अहिले मेसेज आइरहँदाखेरि पनि निरन्तर रूपमा हामीले मन्त्रालय विभागसँग र सँगसँगै जनसमुदायसँग पनि सहकार्य गरेर ती आर्टिफ्याक्ट्सहरू, ती आर्टहरू, ती हेरिटेजहरू घर ल्याउने निरन्तर प्रयास छ। त्यसमा यहाँहरूको सहयोग चाहिनेछ र मिडियाको पनि निकै महत्त्वपूर्ण भूमिका पनि रहनेछ। यति भन्दै यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद छ। आज खुसी लागेको छ, हाम्रो हराइएको धेरै वर्ष अगाडि हराइएको सम्पदा आज घर लग्न पाउँदैछौँ, त्यसप्रति हामी निकै खुसी पनि छौँ र अझ धेरै दायित्व पनि महसुस गरेका छौँ। र विशेष गरी नेवाः गुठीका सम्पूर्ण पदाधिकारीज्यूहरू डकुमेन्ट चाहियो भन्ने कुरा भयो अनि सौभाग्य म्याम हामीले फोनमा नै कुरा गऱ्यौँ कसरी घर छिटो फिर्ता ल्याउन सकिन्छ भन्दाखेरि त्यो डकुमेन्ट बनाउनका लागि काउन्सिलर अफिसबाट चिट्ठी चाहिने थियो। फोन कल गरिसकेपछि चक्र सुवेदीजीले पनि सहर्ष रूपमा उहाँले बिदाको दिनमा आफू बिरामी हुँदाखेरि पनि चिट्ठी बनाइदिने सहयोग गर्ने काम गर्नुभयो। त्यसको
साथीहरू र अन्य सबैमा मेरो हार्दिक नमस्कार, जोजोलपा। अब उपप्रमुखजीले भन्नुभएको कुरामा मेरो सम्पूर्ण सहमति, यसमा कुनै दायाँ बायाँ छैन है। भनेपछि अब यसमा मैले अरू कुरा थपिराख्नु परेन। तर आज एउटै कुरा मैले चाहिँ यहाँ भन्न चाहेको चाहिँ हामीसँग एउटा उमा महेश्वर जुन ललितपुर महानगरपालिकाको वडा नम्बर 16 पटुको स्थित उमा महेश्वरको मूर्ति चोरी भएको थियो, त्यो फिर्ता ल्याउँदाखेरिको एउटा राम्रो हाम्रो बेस्ट प्र्याक्टिस, असल अभ्यास एउटा छ। त्यो असल अभ्यासमा चाहिँ मैले यहाँ अलिकति यहाँहरूको समक्ष मैले ध्यान आकर्षण मात्रै गर्न चाहन्छु। यी मूर्तिहरू हामी नेवार जातिको एका बिहानै उठ्न साथै लाछी होस् या मुख्य धार्मिक मठ मन्दिर शिवालय देवालयतिर हामी गएर पूजापाठ गरेर हामी चाहिँ आफ्नो दिनको शुभारम्भ गर्छौँ। यी मूर्तिहरू ढोगेर यसको चाहिँ मतलब पाउमा आफ्नो शिर ढोगेर हामी चाहिँ दिनचर्या सुरु गर्छौँ। तसर्थ यसको सेन्टिमेन्ट भनेको त्यस अर्थमा बहुत महत्त्वपूर्ण छ। र यो भन्दै गर्दा हामीले उमा महेश्वरको मूर्ति ल्याउँदै गर्दा त्यो बेलामा चाहिँ मैले कान्तिपुरमा एउटा हेडलाइन न्युज निस्क्यो कि यो चाहिँ अमेरिकामा भेट्टायो, तर त्यहाँदेखि नेपाल ल्याउनुको निमित्त एयर फ्रेट तिर्नको निमित्त नेपाल सरकारसँग पैसा छैन, झोबा मरु भन्ने चाहिँ समाचार आयो। आएपछि मैले त्यही बेला त्यो पत्रिका पढेर मैले टपक्क त्यसको चाहिँ संवाददातालाई फोन गरेँ र मैले उहाँलाई चाहिँ मेरो अफिसमा बोलाएँ। बोलाएर मैले उहाँलाई भने यसमा लाग्ने खर्च वर्च you don't need to worry at all, I take responsibility भनेर मैले उहाँलाई भनेँ। भनेपछि उहाँ यति खुसी हुनुभयो, यति खुसी हुनुभयो कि यसको निमित्त चाहिँ एयर फ्रेट कति 3000 उहाँलाई थाहा होला, 3200 चान्चुन डलरको चाहिँ एयर फ्रेटको लाग्ने भन्ने कुरा रहेछ। ठिक छ, त्यो चाहिँ हामी ललितपुर महानगरपालिकाले बिहोर्छ भनेर मैले उहाँलाई प्रत्याभूति दिएँ। त्यसपछि मैले यहाँ डिजी साहबसँग कुरा गरेँ र मेरो कन्डिसन के त भन्दाखेरि अघि भने जस्तै यो मूर्ति जहाँबाट चोरी भएर भएको थियो यो मूर्ति लगेर म्युजियममा राखेर म्युजियममा चाहिँ परेवाले आछी गराएर मूर्ति नै नदेख्ने गरी छोपिने पार्नु हुँदैन। तसर्थ यो मूर्ति एज लङ एज त्यहाँको लोकल मान्छेहरूले जिम्मेवारी वहन गरेर लिएर जान्छ भने दिएर पठाउनुपर्छ। तसर्थ यो अहिले मैले चाहिँ जुन एयरफ्रेटको निमित्त पैसा तिर्छु भनेको जुन मूर्ति छ उमा महेश्वरको, यसमा पनि म्युजियममा राख्ने हो भनेदेखि नो, I'm not interested, होइन त्यहाँको लोकल मान्छे म लिएर आउँछु, उहाँले जिम्मा लिनुभयो भनेदेखि चाहिँ उहाँले दिनुपर्छ भन्ने कुरा राखेपछि लोकल मान्छेहरू पनि उहाँहरू रेडी हुनुभयो।
र त्यसपछि त्यो मूर्ति लगेर हामीले भक्तपुरमा राख्यौँ। र त्योभन्दा अगाडि एउटा अलिक राम्रो कुरा चाहिँ के रह्यो भने त्यसको चाहिँ फ्रेट एयर मतलब त्यो करियर सर्भिस प्रोभाइड गर्ने मान्छे ऊ चाहिँ म कहाँ आइपुग्यो, युपिएसका है, युपिएस करियर सर्भिसको चाहिँ मुख्य मान्छे म कहाँ आउनुभयो र उहाँले चाहिँ मेयर साहब तपाईँले यसको पैसा तिर्नु पर्दैन, हामी स्पोन्सर गर्छौँ भन्नुभयो। बस सो मच बेटर, भनेपछि हामीले पैसा तिर्नु परेन, मूर्ति चाहिँ फर्र आइपुग्यो। त्यसपछि यहाँ हामीले विधि सम्मत तौरले लिएर गयौँ। लिएर गएर चाहिँ हामीले त्यो चाहिँ केही क्षणको निमित्त हामीले पाटन म्युजियममा राख्यौँ। कारण के त भन्दाखेरि त्यो मूर्तिमा चाहिँ प्राइस ट्याग लागिसकेको थियो। त्यो मूर्तिको प्राइस भनेको $25,000 रहेछ, ट्याग लागिसकेको भनेपछि त्यो त निकै महँगो मूर्ति पर्यो। अब पनि फेरि चोरी हुन सक्ने सम्भावना त प्रबल छ। तसर्थ सेक्युरिटी बिफ अप गरौँ, सेक्युरिटी बढाउँ भनेर चाहिँ महानगरपालिकाको तर्फबाट हामीले त्यो जुन मन्दिर छ त्यो मन्दिरमा चाहिँ हामीले सेक्युरिटी बिफ अप गऱ्यौँ, सेक्युरिटी बढायौँ। हामीले के गर्यौँ भन्दाखेरि त्यहाँ चाहिँ बल जब पनि ढोका खोल्यो भने साइरन बज्ने, नम्बर 1। नम्बर 2 चाहिँ 24 घन्टा त्यहाँ चाहिँ मतलब सिसिटिभीको व्यवस्थापन हामीले गऱ्यौँ। गरिसकेपछि ओके ठिक छ, त्यसपछि मूर्ति लगेर त्यहाँ स्थापना गऱ्यौँ र अहिलेसम्म चाहिँ सबै जनता जनार्दन सबै भक्तजनले एका बिहानै त्यो चाहिँ पूजापाठ गर्न पाएको छ र आफ्नो दिनचर्या त्यही मूर्ति ढोगेर दिनचर्या चाहिँ सुरु भइरहेको छ। यो हो असल अभ्यास। तसर्थ मैले अब यहाँ चाहिँ विशेष अनुरोध गर्न चाहेँ कि यी मूर्तिहरू फिर्ता ल्याइसकेपछि त्यसलाई चाहिँ लगेर म्युजियममा थुपार्ने होइन, मार्दै होइन, जहाँसम्म त्यहाँको लोकल मान्छेहरूले नै यसलाई पिकअप गर्न आउनुहुन्छ, जिम्मेवारीपूर्वक त्यसलाई चाहिँ लिन आउनुहुन्छ, उहाँहरूलाई चाहिँ दिएर पठाउनुपर्छ। र उहाँले चाहिँ एउटा नितान्त एउटा चाहिँ उहाँहरू अलिकति सजग हुनुपर्ने कुरा के त भन्दाखेरि अघि भने जस्तै प्राइस ट्याग लागिसकेको हुन्छ र त्यस कारणले त्यो फेरि पनि चोरी गर्नको निमित्त चाहिँ चोरहरू उत्साहित भइरहेको हुन्छ। त्यो पक्षलाई चाहिँ हृदयङ्गम गरेर सेक्युरिटीलाई चाहिँ बिफ अप गरेर अगाडि बढ्यो भने फरक पर्दैन। तसर्थ मेरो विनम्र अनुरोध, जहाँसम्म यी मूर्तिहरू आफ्नो टोल छिमेक र यसको चाहिँ मतलब गुठी गानाका व्यक्तिहरूले विधि सम्मत तौरले लिन आउँछ, म्युजियममा चाहिँ नपठाइदिनु। तसर्थ पनि आज हामी यो मूर्ति चाहिँ हामी पाटन लाँदैछौँ र पाटन म्युजियममा चाहिँ हामी केही क्षण मात्रै राख्छौँ र विजयजीहरू फर्किनुभन्दा अगाडि नै त्यहाँ हामीले चाहिँ चाहिने किसिमको के के चाहिन्छ त्यसको चाहिँ व्यवस्थापन गरेर यो मूर्ति त्यहाँ स्थापना गरेपछि विजयजी त्यहाँ हुन्छ भन्ने कुरा पनि मैले सुनेको छु। तसर्थ देखा देखा है त विजयजी। ल अब यो यति कुरा भनिसकेपछि आज यहाँ माननीय मन्त्रीज्यूको समुपस्थितिमा म एउटा कुरा चाहिँ राख्न चाहेँ। म आजभन्दा 2.5 वर्ष अगाडि म चाहिँ फ्रान्स गएको थिएँ। फ्रान्सको चाहिँ मेयरहरूको निम्तोमा म त्यहाँ गएँ र त्यहाँको एउटा म्युजियम, त्यसको नाम चाहिँ फ्रेन्च नाम चाहिँ मलाई आएन, त्यो म्युजियममा चाहिँ मलाई लगेर देखाइयो। त्यहाँ चाहिँ एउटा नेपाल पक्ष भनेर राखिएको छ। त्यो नेपाल पक्षमा चाहिँ मूर्तिहरू टनाटन छ, नेपालको थुप्रै छ। त्यो मध्येमा चाहिँ तिनवटा मूर्ति चाहिँ स्टोलन इमेज अफ नेपाल नैनसिंह बाग्देले लेख्नुभएको, त्यसमा रहेको चाहिँ तिनवटा मूर्ति रहेछ। त्यो मध्ये एउटा चाहिँ हाम्रो च्यासलको अनि दुईवटा चाहिँ भक्तपुरको रहेछ। अनि मैले चाहिँ उहाँलाई भने यसको हामीले फिर्ता लानुको निम्ति के छ, प्रोसेस के छ भनेर बुझेँ। बुझ्दाखेरि मलाई त्यहाँ निम्तो गर्ने व्यक्तिहरूमध्ये तिनजना त्यहाँको लोकल माननीयहरू रहेछ। अनि माननीयहरूसँग पनि मैले बैठक गरेँ। गर्दाखेरि फ्रान्सको र अन्य मुलुकहरूको चाहिँ मूर्तिहरू फिर्ता दिने, रिप्याट्रिएट गर्ने चाहिँ सिस्टम फरक रहेछ। अन्य मुलुकहरूमा चाहिँ भर्खर हाम्रो डिजी म्यामले भने जस्तै ओरिजिन कन्फर्म हुनु पर्यो, हराएको भन्ने कुरा पनि कन्फर्म हुनु पर्यो, त्यो चाहिँ सहज रूपमा चाहिँ फिर्ता आउँदो रहेछ। तर फ्रान्समा चाहिँ त्यस्तो रहेनछ। सबै कुरा ओके भइसक्दाखेरि पनि त्यहाँको पार्लियामेन्टले, त्यहाँको संसदले चाहिँ यो फिर्ता पठाउने भनेर चाहिँ निर्णय गर्नुपर्ने रहेछ। त्यो चाहिँ साह्रै गाह्रो रहेछ हामीलाई। तसर्थ त्यो तिनवटा मूर्ति नेपाल ल्याउनुको निमित्त मैले त्यो बेला पहल गरेँ। फर्केर आएपछि यहाँ चाहिँ सरहरूसँग पनि मैले कुरा गरेँ, तर अहिलेसम्म चाहिँ केही पनि गर्न सकिरहेको छैन। त्यस कारणले मैले माननीय मन्त्रीज्यूको समुपस्थितिमा मैले विशेष अनुरोध गर्न चाहेँ कि फ्रान्ससँग चाहिँ विशेष तौरको व्यवस्थापन चाहिँ गर्नुपर्छ कि उहाँहरूले चाहिँ त्यो मूर्ति फिर्ता दिनुको निमित्त त्यहाँको पार्लियामेन्टले चाहिँ ओके गराउनुपर्छ। त्यो भनेको चाहिँ गभर्मेन्ट टु गभर्मेन्ट हो, नगरपालिकाबाट गभर्मेन्ट होइन, त्यो चाहिँ तह नापी। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई विशेष अनुरोध गरेँ ताकि त्यो मूर्तिहरू पनि नेपाल छिटोभन्दा छिटो फ्रान्सबाट ल्याउन सकौँ। अब यो कार्यमा चाहिँ हाम्रो विजयजी, हाम्रो राम प्रेमजी लगायत उहाँहरूले धेरै मेहनत गरेर यो मूर्तिहरू ल्याउनु भयो, यसको लागि उहाँहरूलाई धेरै धेरै धन्यवाद। र तपाईँहरूलाई चित्त बुझ्ने गरिकन अब मैले काठमाडौँको त हाम्रो उपप्रमुखजीले चाहिँ आश्वस्त र विश्वस्त पारिसक्नुभयो, तर ललितपुरको सन्दर्भमा चाहिँ म तपाईँलाई आश्वस्त र विश्वस्त तुल्याउन चाहेँ कि यो मूर्ति जहाँबाट चोरी भएको हो त्यहीँ, त्यो भनेको चाहिँ हाम्रो फेरि मान्य प्रेमबहादुर महर्जनको घर छेउमै रहेछ होइन प्रेमजी, भनेपछि उहाँको घर छेउमा रहेको मूर्तिलाई चाहिँ हामी एकदमै चिटिक्क पर्ने गरिकन अब चोर्न नसक्ने गरिकन त्यसलाई चाहिँ सेक्युरिटी बिफअप गरेर के के गर्नुपर्छ त्यो काम चाहिँ ललितपुर महानगरपालिकाले गर्छ भनेर मैले यहाँ चाहिँ प्रत्याभूति जनाएँ। साथमा ललितपुर महानगर क्षेत्रभित्रबाट चोरी भएका अन्य मूर्तिहरू कहाँबाट ल्याउनु पर्ने हो, त्यो ल्याउनुको निमित्त धेवा छैन, पैसा छैन भनेर डिजी साहब चिन्ता गर्नु पर्दैन। तपाईँले मलाई खबर गर्नुहोस्, हामी पैसाको व्यवस्थापन गरिदिन्छौँ है त। सेकेन्ड कुरा कस्तो आजको यो कार्यक्रम अति महत्त्वपूर्ण, धेरै मूर्तिहरूको फिर्ता आएको सन्दर्भ छ, तर मैले अघि सम्बोधन गरेको कुरामा चाहिँ अलिक ठुलो ठुलो मूर्तिहरू समावेश भयो, तर यो सानो झिनो अति सानो सानो मूर्तिहरूको रेखदेख र त्यसको सेक्युरिटी चाहिँ कसरी गर्ने हो त्यो चाहिँ खबर
I bought in Chicago when they had that big exhibition.
भन्दै आजको यो कार्यक्रममा यहाँले धेरै होमवर्क गर्नुभयो, विजयजीहरूले प्रेमजीहरूले चाहिँ धेरै राम्रो काम गर्नुभयो।
I was there. Yeah, I bought two.
तसर्थ नेवा गुठी New York उहाँले म अस्ति आउँदाखेरि महर्जन एउटा राम्रो कार्यक्रम गर्नुभएको थियो तपाईँले, त्यसको लागि तपाईँलाई धेरै धेरै साधुवाद, धेरै धेरै धन्यवाद।
One of I'm from Indigo Gallery. At Indigo Gallery. So the gallery was preservation of Newar culture, all new, only new.
तपाईँहरूसँग हामी चाहिँ यस्तै किसिमको working relation चाहिँ कन्टिन्यू गर्न हामी चाहन्छौँ भन्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गरेँ र मेरो छोटो मन्तव्य मैले यही टुङ्ग्याएँ।
That's the big
सबलाई नमस्कार।
सल्लाहकार यहाँ प्रजा महाअभियानका हाम्रो सुनिल प्रजापति भाइ, त्यस्तै गरेर विभिन्न संस्थामा पाउनुभएका विभिन्न तहमा रहनुभएका सम्पूर्ण दाई दिदीहरू र त्यस्तै गरेर हामीले फेरि एउटा हामी आफै धेरै खुसी छौँ।
The day before yesterday, I went. You in charge? Huh?
हाम्रो नेवा गुठी परिवारले जुन एउटा टिम एफोर्ट देखाउनु भयो, त्यस्तै गरेर यहाँ हाम्रो योगदान छ। त्यस्तै गरेर हाम्रो यहाँ सरिता सुवेदीजी, उहाँलाई पनि नबिर्सिन चाहन्न। उहाँ हाम्रो डिपार्टमेन्ट अफ आर्कोलोजीका, उहाँले पनि यो कार्य गर्नको लागि हाम्रो यो सर्ट टर्ममा हामीले ल्याउनु सक्नुको ब्याक चाहिँ सपोर्ट धेरै संस्थाहरूको छ। त्यस्तै गरी हाम्रो डिस्ट्रिक्ट अटर्नी अफ मेनहाटनको हाम्रो हेरी Davis.
No.
ज्यू, हाम्रो विजयजी र प्रेम गोपालजी, समाज पदाधिकारी, व्यवस्थापक अध्यक्ष लगायत हाम्रा टोलका अध्यक्ष लगायत सबै साथीहरू पनि आइरहनु भएको छ, पत्रकार मित्रहरू र जनता सबैमा एकमुष्ट हार्दिक नमस्कार, अभिवादन। हुन त अब आज जुन हाम्रो मूर्ति हस्तान्तरणको कार्यक्रममा जुन एउटा मूर्ति मध्ये एउटा घुइँतोको मूर्ति अत्यन्त महत्त्वपूर्ण मूर्ति फेला परेपछि र यसको मिडियामा आइसके पछाडि हामीलाई अत्यन्त खुसी भएका थियौँ। तर मूलत यो काठमाडौँभरि हराएको मूर्तिमध्ये यो चाहिँ नि मुस्लिम र बुद्धको मूर्ति भन्ने छ। यो मूर्ति मेरो ठ्याक्कै घरकै अगाडि यो दिनको एकचोटि यसो झ्याल खोल्न साथ देखिने ठाउँको त्यो चिवा चैत्य थियो, हाम्रो सेतो गुम्बा चैत्य, त्यहाँ दुईवटा चैत्यहरू छन् र तिनवटा बहिहरू छन्। अत्यन्त महत्त्वपूर्ण लिच्छवीकालीन टोल हो त्यो, हाम्रो टोल सहर जस्तो। त्यो 1500 वर्षभन्दा अगाडिको सहरमा यस्ता थुप्रै मूर्तिहरू हराएका छन्। यो सकुशल रूपमा फर्किएको यो मूर्ति अत्यन्त शक्तिशाली शक्तिवान मूर्तिको रूपमा हामीले लिएका छौँ। यो मूर्तिसँग बच्चा बेलामा हामी 6-7 वर्ष बेलामा यो बुद्धको स्तूपाभन्दा यस्तो सानो सानो कोठामा राखेको हुन्छ भित्र, त्यसमा चेलकासा खेल्ने, यसो लुकेर खेल्ने खेलमा हामी चाहिँ त्यहाँ सहभागी थियौँ। अनि त्यो 5वटा नागहरूको यसो टिका लगाएर आफ्नो निधारमा लगाउने यस्तो बुद्धको मूर्ति अस्ति एयरपोर्टमा हामीले प्रेम गोपालजीको साथमा भेट्न पाउँदा अत्यन्त खुसी भयौँ, भावुक पनि भयौँ। यो मूर्ति चाहिँ अत्यन्त महत्त्वपूर्ण छ। यस्ता मूर्तिहरूमध्ये हाम्रो दुईवटा ठुल्ठुला यस्ता चैत्यहरू जो चाहिँ अशोक सम्राटले बनाएको भन्ने चैत्यहरू जो किंवदन्ती छ, त्यसको आधारमा त्यहाँ थुप्रै अरू पनि मूर्तिहरू हराएका छन्। मैले अहिले मसँग चाहिँ थोरै रेकर्ड मात्र यो बुद्ध मूर्तिको अक्षोभ्य मूर्ति भन्ने छ एउटा हिची छेउको हाम्रो अर्को लाछीतिरको ठुलो मूर्तिमा, त्यही अनि गसी यसैको छेउको यसैको साइडमा यो उत्तर हिमामुख भनेपछि उत्तर फर्किने पश्चिम फर्केको पनि हराएको छ। त्यही बेला सँगसँगै त्यो टाइम धेरै फरक थिएन, यो 45-50 वर्ष भयो होला सायद मलाई लाग्छ, यो 40 वर्षभन्दा पहिले नै हराएका हुन्। र अर्को चाहिँ प्रभावती लोकेश्वर भन्ने छ, यो अमोघपारी लोकेश्वर मुद्रा बुद्ध भनेको यो 4-5वटा मुद्दाहरू बुद्धका मूर्तिहरू हराएको मात्र होइन, अरू थप पनि छन्, खोईहरूमा भित्रभित्र पनि मूर्तिहरू हराएका छन्। यो असाध्यै महत्त्वपूर्ण टोल, त्यो टोलको सुरक्षाको निमित्त पनि हामीले अब विशेष सुरक्षा पहल अहिले त गर्नुपर्छ, तर अहिले त्यस्तो चलन भन्दा पनि धेरै पहिले चाहिँ त्यस्तो मूर्ति चोर्ने चलन थुप्रै थियो। सानो सानो मूर्तिहरू, सानो सानो यस्ता चाहिँ मूर्तिहरू पनि चोरेर लाने कुराहरूको जुन परम्परा थियो त्यति बेला, त्यसले चाहिँ एउटा साह्रै नराम्रो चाहिँ मेसेज हामी कहाँ गएको थियो। सबै मूर्ति अब चोरेर लगिसक्यो, कहाँ भेटाउने होला भन्ने छ। जब यो मूर्ति सिकागो होइन, अमेरिकाको सिकागोमा भेटाएको उहाँको चाहिँ त्यो इन्फर्म र त्योभन्दा पहिले एउटा बुकमा निकालेको त्यो चित्र र हामी मैले हजुरहरूलाई त्यहाँ देखाएँ यो फोटो, अहिले पनि त्यो पोजिसन त्यस्तै छ। त्यहाँ यसको प्रतिस्थापनमा अर्को एउटा मूर्ति बनाएर त्यहाँ राखेका छौँ। र अब यो खुसीका साथ हामीले आज पाटन म्युजियममा लाने भनेपछि अझ अब नजिक नजिकै छ भन्ने कुरा लाग्यो मलाई। पछि पाटनबाट हामीले चाहिँ बुटोलसम्म लाग्दाखेरि बाजा गाजासहित एकदम सबै टोलवासीहरू मिलेर हामीले चाहिँ त्यो मूर्तिलाई चाहिँ उक्त ठाउँमा एकदम प्रतिस्थापन गर्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। महानगरका मेयरज्यूले पनि अघि भनिसक्नु भएको छ। म दिदी साहबले पनि धन्यवाद है। र मन्त्रीज्यू, यो कुरा चाहिँ मैले जानकारी गराएँ। यो मूर्तिलाई चाहिँ सकुशल रूपमा हामीले चाहिँ त्यहाँ लाने प्रतिस्थापन गर्ने कुरामा चाहिँ हामी सबैको सहमत गरौँ। आज मिडिया मार्फत जसरी यो पत्रकार प्रेस मिट भइरहेको छ, माननीय मन्त्रीज्यूको अगाडि हामीले यसरी हराएका मूर्तिहरूलाई पुनः पुनः यसरी विदेशका थुप्रै मिडियमहरूमा अघि पनि कुरा आएको छ, अमेरिकामा, चिनमा, भारतमा होइन, त्यो बेलायतमा यी मूर्तिहरू चाहिँ त्यहाँ चाहिँ भेटाइन्छ भने यो मूर्तिहरूलाई चाहिँ हामी फेरि पनि संस्कृति मन्त्रालय अन्तर्गत पुरातत्व विभागले यसलाई अझ खोज तलास गर्ने र यसका सहयोगी जुन चाहिँ अब अमेरिकाको लागि चाहिँ न्युयोर्क नेवाः गुथि उहाँहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ जसरी यो मेहनतपूर्वक यहाँ ल्याउनु भएको छ, उहाँहरूलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। र
धन्यवाद प्रतिनिधि सभाका मान्यज्यू मन्त्रीज्यूलाई अनुरोध गर्दछु। मूर्तिहरू बुझ्नका लागि पाटन सङ्ग्रहालयका प्रमुख र राष्ट्रिय सङ्ग्रहालयका प्रमुखलाई अगाडि आउनका लागि अनुरोध गर्दछु। सङ्ग्रहालयमा जानु आधिकारिकलाई
यो मूर्तिलाई
जयरामजी की।
उचाल्नु पर्ला।
क्यामेरा हटाइदिउँ न, पछाडि के
यो मूर्तिले चाहिँ जम्मा चाहिँ 32 किलो। धन्यवाद भन्न चाहन्छु र यहाँ सबै आउनुभएका महानुभावहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। तर यो चाहिँ छ नि हाम्रो मेन हाम्रो यो चक्र सुवेदी सरलाई पनि धेरै धेरै म धन्यवाद ज्ञापन गर्दछु, किनभने चाहिँ उहाँले हाम्रो चाहिँ छ नि पसल छ एसएन बजर ज्वेलर्स न्युयोर्कमा, उहाँले चाहिँ मेरो पसलमै आएर उहाँले मलाई चाहिँ हस्तान्तरण गर्नु। म धेरै टोलको त्यहाँबाट चोरी भएको, म न्युयोर्क बसेको 27 वर्ष भयो। किन चाहिँ यो चाहिँ मूर्ति मैले पाएको र हाम्रो भगवान् भनेको जहाँ गए पनि हाम्रो भगवान् चाहिँ फर्केर आउँछ, किन अलिक ढिलो मात्र हुन्छ, किनभने भगवान्को शक्ति भनेको यही हो। त्यही कारण हजुरलाई सबैलाई धेरै धन्यवाद। लोकेश्वर चाहिँ यक्व यक्व सुभाय् दु। झीगु द्यः न्ह्याथाय् वंसा न्ह्याथाय् वंसा ल्याहां वइ, छाय् थ्व झी मूर्ति मखु, थ्व द्यः। द्यःया शक्ति चाहिँ थ्व हे का, स्वइसा, थ्व हे का, ल्याहां वइ। द्यःया ज्या जुइ, अझ लिपलाइ ज्या चाहिँ मतलब फुनि का। थ्व लोकेश्वर चाहिँ हजुरलाई सबैलाई धेरै धेरै धन्यवाद। किन हाम्रो चाहिँ भगवान चाहिँ आएछ, त्यही कारणले चाहिँ सब परिवारलाई धेरै धेरै धन्यवाद।
कार्यक्रम आयोजना भएको छ। यो कार्यक्रममा पुरातत्व विभागका माननीय ललितपुर महानगरपालिकाका मेयर डाक्टर
I have so many.
निकै महत्त्वपूर्ण कार्यक्रममा हामी छौँ र अघि हाम्रो Premji यो हस्तान्तरण कार्यक्रममा निकै भावुक पनि हुनुभयो र हामी सबै भावुक हुने विषय हो वास्तवमा, किनभने मैले कति केजीको छ भनेर सोधेँ, उहाँले यो 32 केजीको छ भन्नुभयो।
She's on the right, huh? The lady, she's dead. She retired. Yeah.
यो मूर्ति KG चाहिँ के हो भने यो भौतिक पक्ष हो, तर यसले बोकेको महत्त्व, सम्पदाको महत्त्व, संस्कृतिको महत्त्व, यसको केजी नापिँदैन।
Who's the head now? She's not here? She's not here now? Sheila? Who replaced her?
यो बहुमूल्य छ र यसको तौल पनि
Chief.
भन्न नसकिने, यसको तौल हामीले मापन गर्न सक्छौँ, यो मापन गर्नै नसकिने तौल छ यसको आस्थाको दृष्टिकोणले। त्यसैले हामी हाम्रा आस्थाहरूलाई, हाम्रा विश्वासहरूलाई, हाम्रा सम्पदाहरूलाई फर्काउन सफल भएका छौँ। त्यसका लागि यसमा जोडिनुभएका सबै महानुभावहरूलाई म धन्यवाद दिन चाहन्छु, जसको निर्णायक योगदान रहेको छ। र यसबाट आजको कार्यक्रमबाट दुई तिनवटा कुरामा हामीले खुसी पनि व्यक्त गर्नुपर्छ भन्ने लाग्छ मलाई। हामी खुसी पनि हुनुपर्छ। हाम्रा सम्पदाहरू संसारको कुनै पनि कुनामा पुगोस्, त्यो कुनामा अब नेपालीहरू छन्, नेपालीहरूले आफ्नो सम्पदा चिन्दछन्, यो हाम्रो सम्पदा हो भन्ने जान्दछन्, त्यसको महत्त्व थाहा पाउँछन् र त्यसलाई फर्काएर ल्याउने कुरामा जसरी चाहिँ विजयजी, प्रेमजीहरू भावनात्मक हिसाबले जोडिनु भयो, भावनात्मक हिसाबले यसको लागि पर्नुभयो, त्यसरी नै संसारभरि फैलिएका नेपालीहरूले फर्काउने अब योग्यता राख्छन्। अब नेपालको चाहिँ प्रभाव, नेपालको सम्बन्ध, नेपालको सम्पर्क विश्वव्यापी भएको छ र नेपालबाट चोरिएका मूर्तिहरू चोर्नेले त्यो चेष्टा पनि नगरोस्, चोरिएका किन्नेले त्यो चेष्टा पनि नगरोस्, किनकि नेपाली आँखाहरू अब संसारभरि फैलिएका छन् र हामी फर्काउँछौँ भन्ने कुराको एउटा सकारात्मक सन्देश पनि गएको छ यो महत्त्वपूर्ण अवसरले भन्ने लाग्छ मलाई। दोस्रो, विगतमा गएका चिजहरू आज फर्किने बेला यो पनि एउटा सकारात्मक कुरा हो। विगतमा यो सबै हाम्रो यो पौवा चित्र लगायत यति ठुला सामानहरू कसरी गए, कहाँबाट गए, चोर्नेहरू को थिए? चोर्ने भन्दा पनि त्यो चोरेको वस्तुलाई विदेशमा पुर्याउनका लागि यो प्राय त हवाई जहाजबाटै गयो होला, त्यहाँ जोखियो होला, तौलियो होला, हेरियो होला। ती शक्तिशाली मानिसहरू हिजो बाहिर लानका लागि जसले चाहिँ त्यो दुराचार गरेका थिए, एक प्रकारले राष्ट्रघात गरेका थिए, अब त्यो समय छैन, अब फर्किन्छन्। पहिलो कुरा लानै सक्दैनन्, लय पनि फर्किन्छन् भन्ने कुरा यो दोस्रो महत्त्वपूर्ण सन्देश हो भन्ने लाग्छ मलाई। यसले पनि हामीलाई हामी सकारात्मक दिशामा छौँ भन्ने कुराको सन्देश दिएको छ। अर्को महत्त्वपूर्ण सन्देश मलाई के लाग्छ भने हाम्रो महानगरपालिकाका मेयर उपमेयर दुवै ठाउँकाले भन्नुभयो कि यसको प्रतिस्थापनका लागि सम्बन्धित ठाउँमा प्रतिस्थापनका लागि हामी तत्पर छौँ, त्यसका लागि घेवा मरु भन्नु पर्दैन, हामी व्यवस्थापन गर्छौँ। दुवैजनाले आत्मविश्वासका साथ भन्नुभयो। बरु चाहिँ धेवा डु हामीसँग छ, हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ उहाँहरूले भन्नुभयो। त्यसबाट के बुझिन्छ भने हाम्रो शासन पद्धति, हामी सङ्घीयतामा गएपछि यसको आलोचना मात्रै गरिरहेका छौँ। सङ्घीयतामा गएपछि हामीसँगका स्थानीय सरकारहरू अब सक्षम छन्, सक्छन्, आफ्नो आस्था जोगाउनका लागि सक्छन्, भावनात्मक रूपमा पनि सक्छन्, नैतिक रूपमा पनि सक्छन्, कानुनी रूपमा पनि सक्छन्, भौतिक रूपमा पनि सक्छन्, आर्थिक रूपमा पनि सक्छन्, व्यवस्थापकीय रूपमा पनि सक्छन् भन्ने कुराको सन्देश हो। यसले पनि हामीलाई निकै उत्साहित बनाएको छ। म उहाँहरू दुवैजना र अरू स्थानीय तहहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र म डिजी हाम्रो पुरातत्व विभागका महानिर्देशक मार्फत सबैलाई के कुरामा आग्रह गर्न चाहन्छु भने यी आस्थाका हाम्रा धरोहरहरू हामीले जुन ठाउँबाट यिनीहरू हिजो हराएका छन्, चोरी भएका छन्, तत्त ठाउँमा प्रतिस्थापन गर्ने कुरालाई सबैभन्दा ठुलो प्राथमिकता दिनुपर्छ, उच्च प्राथमिकता दिनुपर्छ। किनभने यो त्यही ठाउँमा शोभायमान हुन्छ। हाम्रो प्रतिनिधि सभाको सदस्य प्रेम महर्जन आफै पनि एक प्रकारले भावुक हुनुभयो। उहाँले केटाकेटीमा खेल्दाखेरि देखिएको यो मूर्ति एयरपोर्टमा देख्दाखेरि उहाँ आफै पनि भावुक हुनुभयो। त्यसैले ती मूर्तिहरू तत्त ठाउँमा नै सुरक्षित छन्। खालि यसको पूर्व शर्त के हो भने म अस्ति दाइले भन्नुभयो फ्रान्स गएको कुरा, म जर्मन गएको बेला फ्रान्स उहाँ नै गएको चाहिँ साम्बेरी भन्ने नगरपालिका, त्यहाँको नगरपालिकामा म पुगेको थियो। त्यो हाम्रै जस्तो पुरातात्विक देखिन्थ्यो त्यो। उहाँ गएको कुरा पनि त्यहाँ चर्चा चलेको थियो अस्ति। त्यही क्रममा चाहिँ म बर्लिनबाट हाइडलबर्ग युनिभर्सिटीमा जहाँ हाम्रा अभिलेखहरू छन्, ती अभिलेखहरू डिजिटलाइज पनि भएका छन् र ती अभिलेखका चाहिँ ओरिजिनल कपीहरू पनि सुरक्षित छन्। त्यहाँ विश्वविद्यालयसँग, त्यो विश्वविद्यालय निकै पुरानो विश्वविद्यालय, जति पनि अभिलेख जम्मा भएका थिए त्यो विश्वविद्यालयलाई हस्तान्तरण गरिएको रहेछ। त्यो विश्वविद्यालयले के भन्यो मलाई भने यो अभिलेखहरू जो डिजिटलाइज भएका छन् त्यो पनि लैजानुहोस्, तपाईँका देशका अध्येताहरूले अध्ययन गरून्, हामीले त यसै अभिलेखहरू सुरक्षित गरिसकेका छौँ, ओरिजिनल कपी पनि लैजानुहोस्। तर त्यसको एउटा पूर्व शर्त छ उहाँहरूले भनेको। त्यसको पूर्व शर्त भनेको चाहिँ ओरिजिनल कपीलाई लगेर तपाईँहरू सुरक्षित गर्नुहोस्। त्यसका लागि त्यही खालको चाहिँ भवन चाहिन्छ, त्यही खालको कोठा चाहिन्छ, त्यही खालको टेम्परेचर चाहिन्छ, अभिलेखहरू चाहिँ राख्नका लागि चाहिँ त्यही खालको चाहिँ बाक्सा चाहिन्छ, केमिकल फ्री लगायतका बाक्साहरू चाहिन्छ भनेर पहिले पनि जर्मनको चाहिँ हाम्रो अभिलेखालयका अभिलेखहरू संरक्षण गर्ने कुरामा योगदान छ। यसपटक पनि सम्भव हुन्छ कि भन्ने हिसाबले कुरा पनि गरौँला भनेर हामी गएका थियौँ, तर त्यो चुनावको बिचमा पुरानो सरकार जाने नयाँ सरकार आउने बिचमा त्यो उहाँहरूसँग सरकारी तहमा कुरा हुन पाएन, तर त्यो विश्वविद्यालयसँग कुरा भयो। हाम्रो पनि त्यही हुनुपर्छ कि हाम्रो सरकारको तर्फबाट, विभागको तर्फबाट कि यी सम्पदाहरू जहाँ जहाँ हो त्यहीँ त्यहीँ लानुपर्छ, त्यहीँ त्यहीँ राख्नुपर्छ। तर त्यहाँको समुदायले, त्यहाँको स्थानीय तहले, त्यहाँको समुदायले यो कुराको चाहिँ सुनिश्चितता के गर्नुपर्छ भने यी सुरक्षित रहन्छन् भन्ने कुराको सुनिश्चितता गर्नुपर्छ। त्यो हुनासाथै यहाँ सङ्ग्रहालयमा राख्ने कुराको केही अर्थ छैन। सङ्ग्रहालयमा राख्ने अरू वस्तुहरू छन् हामीसँग, यी आस्था जोडिएका कुरालाई हामीले त्यही ठाउँमै पुर्याउनुपर्छ। यसका पछाडि एउटा कारण, एउटा जरुरी के पनि मैले देख्छु भने हामीले हाम्रो पुरानो आस्थातिर फर्किनु पर्नेछ। हामीले हाम्रो यो वेदको देश हो जसले हामीलाई सद्मार्गको बाटो देखाउँछ, यो बुद्धको देश हो। वेद र बुद्धको बाटोमा फर्काउनका लागि हाम्रा यी सम्पदाहरू समुदायका बीचमा जानुपर्छ। यी भौतिक सम्पदाहरूलाई अभौतिक तौरले यसका आस्थाहरू के हुन्, यसका विश्वासहरू के हुन्, यसबाट मान्छेले सदाचारको बाटोमा कसरी अगाडि बढ्ने, मानिसले नैतिकताको र सच्चरित्रको बाटोमा कसरी अगाडि बढ्ने। मूर्तिले केवल चाहिँ आँखालाई मात्रै दृश्य दिँदैन, मान्छेको मनलाई, भावनालाई एउटा दृश्य दिन्छ, एउटा प्रकाश दिन्छ। त्यो प्रकाश दिने हिसाबले चाहिँ तत्त समुदायमा लगेर प्रतिस्थापन गर्ने काम हामीले गर्नुपर्छ। पाटन म्युजियम हुँदै उहाँहरूको टोलमा त्यो पुरानै ठाउँमा पुग्नेछ। त्यसले एउटा आस्था पनि जागृत गर्नेछ, मानिसहरूको सच्चरित्रता र सद्मार्गको बाटोमा अभिमुख हुने कुराको विश्वास पनि जागृत गर्नेछ। यो काम सम्पन्न हुनेछ, हामी यो गर्नेछौँ। यसलाई बडो प्राथमिकताका साथ हामी लिनेछौँ। यही कुरा व्यक्त गर्दै हामी सबै मिलेर, तिनै तहका सरकारहरू मिलेर, तपाईँहरू जस्तो चाहिँ साथीहरू नेवा गुठी जुन यहाँहरूले गठन गर्नुभएको छ, यस्ता थुप्रै संस्थाहरू, नेपालीहरूका सङ्घ संस्थाहरू पनि संसारभरि नै गठन भएका छन्। तपाईँहरू अभियानकर्ताहरूको, अभियन्ताहरूको पनि हामीलाई साथ सहयोग हामी अपेक्षा गर्दछौँ। देशभित्र देश बाहिर रहेका, नेपाल देशभित्र पनि छ, नेपाल देश बाहिर पनि छ। देश बाहिर भएका नेपालीहरूले देश बाहिर भएको नेपालले हाम्रो सम्पदालाई संरक्षण गर्ने, पुनर्स्थापित गराउने कुरामा झन् ठुलो योगदान रहनेछ। त्यसका लागि सहकार्य गर्न हामी तत्पर रहनेछौँ। अघि मेयर साहबले भन्नुभएको कतिपय कूटनीतिक पहल गर्ने सन्दर्भमा फ्रान्स लगायतका देशहरूमा त्यो कानुन छ भने त्यो कानुनका बावजुद पनि हाम्रा सम्पदाहरूलाई फर्काउने उपाय के हो, पहिले त्यहाँको राजदूतसँग हामी कुराकानी गर्छौँ, उहाँले त्यहाँ गर्नुपर्ने प्रक्रिया के हो त्यो बुझ्नुहुन्छ। परराष्ट्र मन्त्रालय हुँदै हामीले के प्रक्रियाबाट त्यहाँको संसदले नै पास गरेर हाम्रा सम्पदा फर्काउने निर्णय गर्ने प्रक्रियामा पनि के गर्न सकिन्छ, के गर्नुपर्छ भन्ने कुरामा मन्त्रालयले अग्रसरता लिने कुराको विश्वास व्यक्त गर्दै यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु र यो कार्यक्रम पनि यही टुङ्गिएको भन्दिनँ भनेर महानिर्देशकले भन्नुभएको छ, त्यो पनि आग्रह गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।